यो देश पार्टी होइन, कालेहरूले बिगारेको छ। काले भनेको त्यो हो कि काले काले मिलेर।
यहाँको प्रशासनहरूलाई सबैलाई चुपचाप राखेर।
माझ तमाम धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस्, तपाईँ हाम्रो जय होस्। हामी चाहन्छौँ यो देशमा यो देशको सुरक्षा र सुरक्षासँग सरकार र सम्बन्धित निकायहरूको लापरवाही र खेलबाडप्रतिको व्यापक भर्सना। हामीले चाहेको के हो त? यो देश कसले बिगारेको छ भन्ने विषयमा म यहाँहरूलाई भन्न गइरहेको छु। यो देश पार्टी होइन, कालेहरूले बिगारेको छ। काले भनेको त्यो हो कि काले काले मिलेर खाने भाले हो। हामीले चाहेका छौँ तिमी काले कहाँ छौ? तिमी काले हिजो थियौ, त्यो गिरिबन्धु स्टेटमा थियौ। अर्को काले कहाँ थियौ? व्हाइट बडीमा थियौ। काले कालेको गठबन्धन कहाँ थियो? एमसिसीमा थियो। मैले तपाईँलाई भनिरहेको छु, खबरदार, यो देश तिमीहरूको होइन। तिमीहरूलाई हामीले छोटो समयमा छोटो परिस्थितिमा तिमीहरूले गर्छौ कि भनेर हामीले पठाएका थियौँ, तर तिमीले गर्यौ न। अब गर्ने भनेको तपाईँ हामीले हो, धरान नगरवासीहरूले हो। तपाईँ हामी एक भएर आज एक भएर कहिले हुने? अब आउनुपर्छ हामी। यो कालेहरूलाई एउटा कथाबाट म भन्न चाहन्छु। एका देशको एउटा राजा रहेछ। त्यो राजाले के भनेछ भने, जो जनताहरूले यो खसीलाई अगाइन्जेल खुवाउँछौ अनि त्यसलाई खुवायो भने मेरो आधी राज्य दिन्छु भनेर भनेछ। त्यो जनताहरू, त्यो कालेको जनताहरू के भन्छ, महाराज म पो पाउँछु कि भनेर गोरो खुवाएछ, घाँस खुवाएछ, खोले खुवाएछ, भुँडी फुलाएछ भ्याकुताभन्दा ठुलो। भने त्यो राजा कस्तो रहेछ भने, त्यो काले कस्तो रहेछ भने, छर्लक्क अब अगाए खाँदैन होला भनेको हरियो घाँस हल्लाएछ। त्यो खसी त्यो बोका त कस्तो रहेछ भने गरिहाल्दो रहेछ, हेरिहाल्दो रहेछ। त्यो हेर्ने कामहरू भनेको यो कालेहरू हो, यो गठबन्धनहरू हो, यो पार्टी राजनीतिक दलहरू हुन्। मलाई थाहा छ, मैले बुझेको छु। यहाँ एउटा विकृति र विसङ्गति गरिरहेका कुनै पनि एउटा बहिनीले भनिराख्दाखेरि ती कालेहरू संयुक्त रूपमा प्रेस विज्ञप्ति निकाल्दछ। कालेलाई अब चिन्ने अवसर हामीले देखिसक्यौँ। त्यो प्रेस विज्ञप्तिबाट हामीले हेर्नुपर्दछ। फेरि पनि म भन्न चाहन्छु, पत्रकार मित्र बन्धुहरू, हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, म नमस्कार गर्न चाहन्छु। हजुरहरूको पनि पत्रकार महासङ्घबाट प्रेस विज्ञप्ति निक्लिएको छ। निक्लिनुभन्दा अगाडि ती एउटा नारीले के भनेकी छिन्, ती एउटा बाबुले के भनेको छ, उसको चाहना के हो, के हो त? कसैले नागरिकता बेचेर खाने, कसैले चाहिँ अर्को काण्ड गर्ने। पत्रकारहरूले पनि एउटा आचार संहिता बनाउनु पर्छ। तपाईँहरूको आचार संहिता छ छैन? म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरू भनेको राष्ट्रको चौथो अङ्गहरू हुनुहुन्छ। हजुरहरूलाई मान सम्मान गर्न चाहन्छु। हजुरहरूले सत्य र तथ्य छानबिन गरेर बाहिर निकाल्नुपर्छ, हामी सामु ल्याउनु पर्दछ। अब फेरि म सुरक्षाकर्मीज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हिजो यही ठाउँमा गर्ने कार्यक्रमलाई तपाईँहरूलाई निर्देशन दिन्छ, तर हामीले भन्ने गर्थ्यौँ अलिकति त छोडिदिनुहोस् न सर, छोडिदिनुहोस् भनेर भन्ने। तपाईँहरूको काम कारबाही भनेको त्यही हो, माथिबाट निर्देशन हुन्छ, निर्देशन त पालना गर्नुपर्छ, अलिक छिटो छिटो गरिदिनुहोस् है भनेर कतिपय सुरक्षाकर्मीज्यूहरूले भन्नुहुन्थ्यो। हिजो अहिले हाम्रा नगरपिता हर्क साङबाङसँग यहीँ हामीले भाषण गर्दाखेरि तपाईँहरू पक्रिनु खोजिराख्नु भएको थियो। हामी पक्राउ पर्नुदेखि हामी डराउँदैनौँ। हामी मृत्युसँग र सत्य र तथ्यको बारेमा हामी भाग्ने पक्षमा छैनौँ। हाम्रा कतिवटा माइक्रोफोनहरू लड्नु भएको छ, हामीले त्यसको बारेमा धरानमा यो कालेहरू, यो भालेहरूले धरानमा खानको लागि मिलेर खायो। के को विषयमा? तपाईँ हाम्रो दैनिक जीवन, दैनिक चाहने खानेपानीको न्युमा 3 अर्ब 29 लाख रुपियाँ पैसा खायो। त कुन कुन शीर्षकबाट हो त? तपाईँहरूलाई म भन्न चाहन्छु, त्यो शीर्षक भनेको धरान नगरवासीहरूले 15%, नेपाल सरकारले 25%, 15 र 25 40 भयो, 60 एसियाली विकास ब्याङ्कको परियोजनाबाट आएको 3 अर्ब 29 लाख रुपियाँ पैसा जम्मा गर्यो। कसले त? गठबन्धन र काले काले र खाने भालेले। अब यही खाइसकेको भालेलाई शून्य बनाएर उठाउने हिजो त्यो हाम्रो अहिलेको नगरपिता र नगरपितालाई मैले अघि एउटा खसीको रूपमा खसीलाई चाहिँ ठ्याक्क गर्ने बेलामा अब त्यो खायो खायो, अनि नगरपितालाई हामी चाहिँ के हो त? तपाईँलाई म परिचय दिन चाहन्छु। एक दिन हामीलाई अब यसरी जानुहुन्न नगरपिताज्यू, हर्क साम्बाज्यू भनेर मैले भने कसरी जाने हो त? यसो गरौँ हो, अब त्यो खसीलाई हामीले ल्यायौँ, त्यसलाई घाँस र खोले दिनु भन्दा हामीले डन्ठी ल्यायौँ, हरियो घाँस देखायो ठेममा हानो, हरियो घाँस देखायो ठेममा हानो, दिनैभरि हान्यौँ, लग्यौँ राजा कहाँ, काले काले मिलेर खाने भालेहरूकोमा लग्यौँ। कालेले के गर्यो? कोही त आज त अरू अरू बेला भुँडी ठुलो ठुलो थियो, आज त छैन, कहाँ अगाउँछ भन्थ्यो। अगाएको र नअगाएको चेक गर्नुहोस् न भनेर हामीले चेक गरायौँ। यसो लगेर त्यो राजाले हरियो घाँस हरायो, त्यो राजा त्यो हरियो घाँसतिर हेर्ने होइन, त्यो खसी त साङपाङ र हामीलाई हेऱ्यो। हामीले त्यस्तो भ्रष्टाचारी विकृति विसङ्गति गर्नेहरूलाई हामीले जहिलेदेखि पार, त्यहाँदेखि हामीले पार लगाउँदै आयौँ। हिजो हामी सडकमा थियौँ, ठिक छ, ती बहिनीले भनिन् सडकमा हुने मान्छे भारतमा चिया पकाएर बेच्ने मान्छे प्रधानमन्त्री छ नरेन्द्र मोदी भनेको, तिमी कुन ठाउँबाट आउँदैछौ, आऊ हातेमालो जोडेर, तर चेलीहरूको इज्जतमाथि खेलबाड नगर, खेलबाड नगर, त्यही चेलीको पापले तिमी पार तोड्दैनौ, तिमीलाई किरा परेर तिमी मर्दैछौ। अब त्यो किरा पर्नेलाई अझै के भन्दैछन् भने रवि लामिछाने अहिले निवर्तमान गृहमन्त्री, उहाँलाई हामीले पहिल्यै चिनेको थियौँ। के नचिन्यौ त? 3 अर्ब 29 लाखको परियोजना त्यति बेला न्युज 24 our चलाउनुहुन्थ्यो। धरानको बारेमा बोलिदिनुहोस्, हामी जुनसुकै ठाउँमा जान्छौँ, बस्छौँ, छलफल गर्छौँ, सक्छौँ भनेर भन्यौँ। उहाँ आउनु भएन। अहिले उहाँ गृहमन्त्री। अब हामीहरू नगरपिताले अथवा धरान नगरवासीहरूले हाम्रो इज्जतको खेलबाड गर्नेलाई पक्रिनुपर्छ भनेर निवेदन दिँदाखेरि गृहमन्त्रीद्वारा पक्रिनु हुँदैन भनेर ठाडो निर्देशन आएको छ भन्ने मैले सुनेको छु। गृहमन्त्रीज्यू, तपाईँ केही पनि होइन। धरानका तमाम दाजुभाइ दिदीबहिनीहरूले अब उनलाई घिसार्छौँ हामी, घिसार्नुपर्छ, तर होसियारी है, छोरा मान्छेहरूले होइन, छोरा मान्छेहरू पछाडि सर्ने, छोरी मान्छेहरू अगाडि बढ्ने। अनि हाम्रा राष्ट्रको चौथो अङ्गका दावर दाजुभाइहरू पत्रकार मित्रहरूले छोपिराख्ने, किनभने त्यसले आरोप लाउन सक्छ, त्यसलाई यो ठाउँबाट निकाल्नुपर्छ। उसको विषयमा म त्यो भन्न चाहन्छु। अब राष्ट्रमा सबै मिल्यो, सबै खायो, त्यो त कुरो थाहा छ। हामीले यो राष्ट्रको सम्पदाहरू कोशी नदी नालाहरू सबै सके, वेट बढिसके, नागरिकहरू नागरिकता अमेरिकामा पठाइदिन्छु भनेर सुकुम्बासी बनाएर नागरिकता अमेरिका पठाइदिन्छु र सुकुम्बासीको सिफारिस गरेर सके। त्यसैले पूर्ववक्ता साथीहरूले पनि भनिराख्नु भएको थियो र मलाई पनि लागेको त्यही हो। हामी नेपाली नागरिकहरू अब बाहिर देश जाने होइन, यहाँनिर यो गाडे च्यानेहरूलाई खाल्टो खनेर अगाडि बढ्नुपर्छ।
र दुई चारजनालाई पुर्नुपर्छ। पुरिसकेपछि यो भ्रष्टाचारीहरू, यो घुसखोरीहरूको फोक्सो फ्याट फ्याट बनाउनु पर्छ। मैले चाहेको त्यो। अब हामी धरान नगरवासीहरू जुरुक्क नउठेर हुँदैन। धरान नगरवासीहरू मात्र होइन, या टेम्पो व्यवसायी सङ्घका दाजुभाइहरू, या सवारी यातायात सङ्घका दाजुभाइ तथा दिदीबहिनीहरू, स्वतन्त्र नागरिक समाजहरू, धरान नगरवासीहरू र धरानको भलो हुने, देशको भलो हुने मान्छेहरू एक ठाउँ हुनुपर्छ। त्यो एक ठाउँ हुने ठाउँ नै हामी हो। हामी अब त्यो पार्टीका झोलेहरू होइन, पार्टीका झोले भनेको त्यो सदस्यता रसिदहरू परित्याग गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले निकालेर सकेसम्म हुनुहुन्छ भने पहिलो पुरस्कार म प्रदान गर्न चाहन्छु। सार्वजनिक रूपमा एउटा भिडियो गरेर आफ्नो मोबाइलबाट गरेर त्यो साधारण सदस्य पाएको रसिद चाहिँ आची पुछेर फ्याल्दिनुहोस्। किन फ्याल्नु पर्यो त? पार्टीले बिगार्यो यो देश। पार्टी भनेको काले हो, कालेले मिलेर खान्छ, भाले भनेको देश, देश खान्छ। त्यसैले यो गठबन्धन, गठबन्धन सबै चिज चाहिँ एउटै हो र अब तपाईँ हामी उठ्नुपर्छ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने अन्तिममा हामीलाई त्यति सहज छैन, तर अहिले त अलिकति सहज छ, किनभने हाम्रो नगर प्रमुख हाम्रो साथमा हुनुहुन्छ। उहाँ सत्यको, हामी फेरि विकृति र विसङ्गति गर्दैनौँ, हामी अरूलाई अन्याय अत्याचार गर्दैनौँ। उहाँ जो चाहिँ यो स्वार्थको रूपमा र हामीले नराम्रो काम गर्छौँ भने यहाँ नबस्नुहोस् भनेर उहाँको वाल, फेसबुक वालमा छ। हामीले विचार गर्नुपर्छ, सत्य र तथ्य एक दिन मर्नुपर्ने हो, सत्यको हकमा लाग्नुपर्छ। अब यो कालेहरूलाई म एउटा कुरो निकाल्छु। एसियाली विकास ब्याङ्कको परियोजनामा घनघोर विरोध गर्दाखेरि, कार्यक्रममै गर्दाखेरि घोच्ने मान्छे, घोचा खाने मान्छे भनेको म हुँ। 16को भक्कारी स्कुलमा पहिलोचोटि, दोस्रोचोटिमा माथि पुस्रे, तेस्रोचोटिमा त 23-24 जना केटाले हातै हालेर 11 बजीदेखि 5 बजीसम्म यो सदन स्कुल माथिबाट पहिला उ गर्दाखेरि मलाई एउटा घरमा नजरबन्दी बनायो। मेरा पनि साथीहरू थियो, मेरा साथीहरू स्वतःस्फूर्त उठेको, उनीहरू भनेको भरे बेलुका एउटा ब्रोइलर कुखुराको साँप्रो अनि अलिकति चुस्की, अलिकति बियरले मुख कुल्ला गर्न पाइन्छ कि भन्ने थियो। हामी स्वतन्त्र स्तरले उठेको मान्छेहरू, धरानको विकृति र विसङ्गतिको बारेमा बोल्ने मान्छेहरू, ज्यानको बाजी होइन। हामीले सत्य र तथ्यलाई बोल्नुपर्छ भनेर ज्यान त के आज छ भोलि पनि छैन नि, त्यही विरोध नगर्दा पनि हुने हो नि त। र त्यसैले हामी त्यसरी लाग्यौँ, त्यसरी अगाडि बढ्यौँ। र तमाम नेपाली दर दाजुभाइहरूलाई फेरि पनि म एउटा अनुरोध गर्न चाहन्छु, प्रतिनिधि कस्तो हुनुपर्दो रहेछ? प्रतिनिधि भ्रष्टाचारी के घुसखोरी के स्वतन्त्र नागरिकहरूलाई संरक्षण गर्ने हुनुपर्दो रहेछ। स्वतन्त्र नागरिक जस्तो अहिले हर्क साम्पाङलाई मान्न सकिन्छ, उहाँ चाहिँ जनता जनप्रिय छन्। यो राज्यको गाडे च्याडेको परियोजना परेन हामीलाई। कोका खोलाबाट पानी ल्याउनको लागि तात्तिको ताति पैसा आयो। हामी नेपालीहरू भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनता र देशको लागि मरिहत्ते गर्ने नेपालीहरू हौँ। त्यसको लागि हर्क साम्पाङले राम्रो काम गर्नुभयो, हर्क साम्पाङलाई सधैँ सपोर्ट गर्नुभयो। मैले देखेको छु मिडियाकर्मीज्यूहरू, राष्ट्रको चौथो अङ्गज्यूहरूले फोटो खिच्दा खिच्दै पनि के को फोटो खिच्दाखेरि कोका खोलालाई सम्पन्न बनाउनको लागि, सफल बनाउनको लागि अनुदान रकम स्व इच्छाले दिइराख्नु भएको छ। अब यो लिने बित्तिकै सधैँभरि लियौँ भने हाम्रो काममा अप्ठ्यारो पर्छ भोलि है भनेर भन्नुभयो। कतिपय साथीहरूले अथवा यही हाम्रा चाहिँ मिडियाकर्मी म खत्रै हुँ भनेर भन्ने उनीले के भनिदिनु भने, होइन पैसा चाहिँ पहिला लिनु पर्थ्यो सर भनेर मलाई भन्नुभयो। म त्यस्तो जान्दिनँ।
उनीहरू गाडे जाने हो नि, त्यो काम साम छोडेर हजुर आउनुहोस्, welcome, पैसा मात्रै थुपार्ने, उहाँ काम नहुने। तर हामीले यो देशमा नेपाललाई विदेशमा विश्वमा नेपाललाई चिनाएका छौँ। कसले चिनायो? अर्को साम्बाङलाई हामीले साथ दियौँ, अर्को साम्बाङलाई हामीले साथ दियौँ, अर्को साम्बाङले चिनायो। अब पनि हजारौँ, एउटा अर्को साम्बाङ होइन, हजारौँ अर्का साम्बाङहरू उठ्नुपर्छ। साम्बाङ भनेको के हो भन्ने परिचय दिनुपर्छ र स्वतन्त्र भनेको के हो त्यो परिचय दिनुपर्छ। यति भन्दै म भन्नुपर्ने कुराहरू त धेरै थियो। यो काले गाडे च्याने सबैलाई यो धरान सक्ने पूर्ववक्ता साथीले धरानमा 13वटा कार्यालयहरू थियो, त्यो कार्यालयहरू सकेका छन्। यिनीहरूको सबैको दाह संस्कार गर्नको लागि तपाईँले हामीले खत्री धारामा गर्नुपर्छ कि कहाँ के गर्नुपर्छ? त्यो दिन भनेको कहिले हो त भन्दा 84 हो, 84मा जागरुक हुनुपर्छ। र मैले फेरि पनि अन्तिममा त्यो कुरो भने, आफ्नो साधारण गाडे च्यानेको साधारण सदस्य नलहने गरी सार्वजनिक रूपमा तपाईँहरूले कसले के गर्नुहुन्छ, पुरस्कार भनेको पुरस्कार हो। रु 5000 म रत्नमणि राई धरान 10 निवासीबाट तपाईँहरूलाई मैले गर्न चाहन्छु। हस् त, यति भन्दै मेरा तितामिता कुराहरू यहाँहरूलाई बढी भयो भने फेरि पनि म यहाँहरूसँग क्षमा माग्दै म बिदा हुन चाहन्छु। जय धरान, जय जनता, जय श्रम।
प्रकाशकज्यूलाई र यहाँ सम्पूर्ण यो भण्डारफोर कार्यक्रममा सब उपस्थित हुनुभएका यी सबै हाम्रा दिदीभाइ दिदीबहिनी दाजुभाइहरू र यहाँ यस बेलामा भेला हुनुभएकोमा सम्पूर्ण देशवासी, विदेशमा बस्ने, सम्पूर्ण नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीलाई र यहाँ जुन जुन यहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ हाम्रो पत्रकार साथीहरूलाई, सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका हाम्रो पदाधिकारीज्यूहरूलाई सम्पूर्णलाई म गोपाल राईको तर्फबाट तपाईँलाई नमस्कार धन्यवाद टक्राउन चाहन्छु। र अब यसमा यी नौलो कुरो होइन, यी कुरो भनेको आज 4-5 दिन भइसक्यो होला। यस क्षेत्रमा यहाँ चाहिँ तपाईँको यो एउटा धमाला भन्ने बहिनी सानो बाबुले चाहिँ हरेक कुरा यहाँकै हरेक कुरा लाल छाना लगाएछ। हाम्रो यो सुन्दर धरानलाई चाहिँ यी सानो नानी बाबुहरू जस्ताले चाहिँ लाल छाना लगाएर चाहिँ हिलो छेप्ने काम गरेको छ। यसको घोर विरोध गर्दै यो म के भन्न चाहन्छु भने पूर्व वक्ताहरूले सम्पूर्ण कुराहरू भनिसकेको छ। यसले गर्दाखेरि म यहाँ के भन्न चाहन्छु भनेदेखि हाम्रो अहिले सिडिओ साहबले हामीलाई चाहिँ के हेरिबस्नु भएको छ र नगरबाट गएको पत्र कहाँ लानुभयो? गृह मन्त्रालयमा पनि नगरबाट चाहिँ लेटर पेटमा लेखेको पत्र कहाँ लाउनुभयो? यो पत्रको तत्काल जवाब आएन भनेदेखि यी धराने जनता, तमाम जनताले चाहिँ तपाईँहरूको माथि अब आवाज उठाउनेछ भन्न चाहन्छु। र यो पत्र किन यो पत्रको अपहेलन भएको कारणले गर्दाखेरि यी राज्यले एउटा व्यक्तिको चाहिँ यो तमाम करोड नारीहरूको चाहिँ आवाजलाई चाहिँ गुम्रामा राखेर एकजना व्यक्तिको पछाडि लागेर चाहिँ यी अहिले राज्य लागेको छ। र यो राज्य लाग्नुको कारण के हो र अहिले तमाम भेला हुनुको यो राज्यले सम्पूर्ण जिम्मेवारी हुनुपर्छ। राज्य जिम्मेवारी भएन भनेदेखि तपाईँको यो अहिलेको माहौलले यहाँ कुनै पनि घटनाहरू भयो भनेदेखि गृह मन्त्रालय र यहाँको जिल्ला सुनसरीको सिडिओले जिम्मा लिनुपर्छ भन्न चाहन्छु म। यो तमाम हाम्रो नगर प्रमुखको एकजनाको प्रमुखको मात्रै त्यो पत्र होइन, तमाम यहाँ धरानवासीको 4-3 लाख चाहिँ नारीहरूको चाहिँ त्यो आवाजको बुलन्द आवाजको चाहिँ पत्र हुन्। त्यो पत्रहरू अहिलेसम्म त्यसको जवाब किन नआएको? त्यो पत्रको जवाब के कति कारणले नआएको र उहाँलाई चाहिँ किन चाहिँ यसरी चाहिँ राज्य लागेर चाहिँ एकजना व्यक्तिको पछाडि लागेका छन्? र म तमाम यहाँ साथीभाइलाई के भन्न चाहन्छु भने सब दिदीबहिनीलाई, तपाईँ हामीले सम्पूर्ण सबैभन्दा हिरा र किरा चिन्नुपर्छ। हेर्नुहोस्, यो किराले चलाएको देश हो। यो किराले चलाएको देशले गर्दाखेरि तपाईँको अहिलेसम्म हाम्रो चाहिँ आवाज नसुनेको कारण यो एउटा यो किरा अहिले पूर्ववक्ताहरूले सबैले भनिसक्नुभयो। अहिले राज्यको गठबन्धन भइरहेछ। यो गठबन्धन के को लागि भएको छ भन्नुहुन्छ भने तपाईँहरूले यो कुरा पक्का खेल राखेर सुनेर बस्नु होला। ठोकुवाको साथ म भन्छु, यो देश जोगाउनुलाई होइन, देश बनाउनु नै होइन, आफू जोगिनुलाई बनिएको गठबन्धन सरकार हो। यो कुरा तपाईँले जान्नुहोस्, आफू जोगिनुलाई बनेको यो गठबन्धन सरकार अहिले बनिरहेछ। त्यसले गर्दाखेरि यो हाम्रो अहिले अब गृहमन्त्रीज्यू हाम्रो रवि लामिछानेज्यू अहिले भुपू हुनुभयो, तर उहाँले के भन्थ्यो पहिला भनेदेखि उहाँलाई हामीले सहयोग सपोर्ट गरेको हो, नगरेको होइन, हामीले गरेको, हामी टाढा बसेर भए पनि उहाँले गरेको थियौँ। देशमा केही गर्छ भनेर हामीलाई ठुलो आशा थियो। उहाँले एक वर्षभित्रमा म सरकारमा गएँ भनेदेखि यो देशको काया पलट गर्छु भन्थ्यो, तर उहाँको शक्तिहरू देखियो। तर यहाँ करोड करोड नारीको चाहिँ आवाजलाई उहाँले चाहिँ दबाएर राख्नुभयो। यो कुरा तपाईँले हेक्का राख्नुहोस्। अनि उहाँको अब 84मा उहाँलाई चाहिँ जिरो बनाउनुपर्छ भन्ने चाहिँ मेरो यही पत्रकार सम्मेलनमा म आवाज उठाउन चाहन्छु। चितवनको बहिनीहरूले सुन्नु होला यो आवाज। चितवनको बहिनी दाजुभाइ दिदीबहिनीले तपाईँहरूको रवि लामिछानेलाई जिताएर पठाउनु भयो, तर अहिले के भयो त? यस्तो यो कडर चाहिँ हाम्रो दिदीबहिनीको चाहिँ आवाजलाई चाहिँ दबाएर राख्नुभयो उहाँले। त्यसले गर्दाखेरि अब आउने सरकारमाथि हामी माग गर्नु के चाहन्छौँ भनेदेखि यो छिटोभन्दा छिटो यो हाम्रो चाहिँ हाम्रो कडर नारीको चाहिँ आवाजलाई यो छिटोभन्दा छिटो अब आउने सरकारले यसका चाहिँ अब उहाँले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, यसको किताब मिलाउनु पर्यो, होइन भने कारबाही हुनु पर्यो, कारबाही हुनुपर्छ। कारबाहीको माग हामी राख्छौँ। र हामीले के भनेको थियौँ पहिला पनि, यो तपाईँको हामीले के यहाँको नारीहरूले चाहिँ उहाँलाई पकाएर पोलेर खाने त होइन, उहाँलाई छलफलमा लिएर चाहिँ छलफल बसौँ भनेर त यहाँको नारीहरूले आवाज उठाएको थियो। तर रातारात गृहमन्त्रीले चाहिँ सिडिओलाई फोन गरिकन यहाँको प्रशासनहरूलाई सबैलाई चुपचाप राखेर यो गृहमन्त्रीकै कारणले गर्दाखेरि र यो किरा साथीहरूको कारणले गर्दाखेरि उहाँलाई पक्राउन परेको कारण यो र यहाँको जति पनि सरकारले यो विषयमा चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँलाई पक्राउ गरेन भनेदेखि यहाँ तमाम यहाँ चाहिँ घटना भयो भनेदेखि यो गृह मन्त्रालय अन्तर्गत कुन कुन पर्छ उहाँहरूले चाहिँ यो जिम्मा लिनुपर्छ। र त्यसले गर्दाखेरि यो सम्पूर्ण यसको हाम्रो यो सुन्दर धरानलाई चाहिँ उहाँले हिलो थापेको, लालछना लगाएको, यत्रो नारीहरूलाई लालछना लगाएकोमा त उहाँले यो राज्यले जान्नु पर्यो भन्नु चाहन्छु। र यो हिराले किराले चलेको देश भएको कारणले गर्दाखेरि अहिलेसम्म हामीले चाहिँ यसमा हामीले एकदम गम्भीर रूपमा लिनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।